नमस्कार साथीहरू, यदि तपाईँ नेपालमा उबर ड्राइभर बन्ने तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण हुन सक्छ, किनकि धेरैजना नयाँ राइडर साथीहरूले उबर एकाउन्ट डकुमेन्ट भेरिफिकेसनकै क्रममा रिजेक्ट हुने गरेको छ। कतिपयले सबै डकुमेन्ट भएको सोचिरहेको हुन्छ, तर सानो गल्तीको कारण भेरिफिकेसन फेल हुन्छ। त्यसैले आजको भिडियोमा हामी नयाँ उबर ड्राइभर साथीहरूले डकुमेन्ट भेरिफिकेसन गर्दा गर्ने सबैभन्दा कमन मिस्टेक्सहरूको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा म तपाईलाई भेरिफिकेसन फास्ट एप्रुभल पाउने केही विशेष टिप्स पनि दिनेछु। गल्ती नम्बर 1, ब्लर वा अस्पष्ट फोटो नदेखिने गरी अपलोड गर्नु। सबभन्दा धेरै हुने गल्ती नै यही हो। धेरै राइडर साथीहरूले नागरिकता, लाइसेन्स, ब्लू बुक वा अन्य डकुमेन्टको फोटो खिच्दा फोटो ब्लर भएको हुन्छ। उबरको भेरिफिकेसन सिस्टमले डकुमेन्टमा लेखिएको विवरण स्पष्ट देख्नुपर्छ। यदि फोटो धमिलो भयो भने डकुमेन्ट रिजेक्ट हुन सक्छ, भेरिफिकेसन डिले हुन सक्छ, फेरि अपलोड गर्नुपर्ने हुन्छ। त्यसैले राम्रो लाइटिङ प्रयोग गर्नुहोस्, क्यामेराको फोकस राम्ररी मिलाउनुहोस्, डकुमेन्टको सबै कर्नर देख्ने गरी फोटो खिच्नुहोस्। त्यस्तै गल्ती नम्बर 2, एक्सपायर्ड डकुमेन्ट अपलोड गर्नु। धेरै ड्राइभर साथीहरूले डकुमेन्टको एक्सपायरी डाटा चेक नै गर्दैनन्, विशेष गरी driving licence, vehicle insurance, route permit। यदि यीमध्ये कुनै पनि डकुमेन्ट एक्सपायरी भइसकेको छ भने उबरले तुरन्तै रिजेक्ट गर्न सक्छ। अपलोड गर्नु अघि प्रत्येक डकुमेन्टको भ्यालिडिटी राम्रोसँग जाँच गर्नुहोस्। गल्ती नम्बर 3, नाम नमिल्नु। यो पनि धेरै कमन प्रब्लम हो। उदाहरणका लागि ड्राइभिङ लाइसेन्समा एउटा नाम छ, नागरिकतामा अर्को फर्मेट छ, ब्याङ्क एकाउन्टमा अर्को स्पेलिङ छ। उबरले सबै डकुमेन्टमा जानकारी मिलेको हुनुपर्छ भन्ने अपेक्षा गर्छ। यदि नाम फरक देखियो भने भेरिफिकेसन टिमले एडिसनल रिभ्यू गर्न सक्छ वा एकाउन्ट होल्डमा राख्न सक्छ। त्यसैले अपलोड गर्नु अघि name, date of birth, address सबै डकुमेन्टमा मिलेको छ कि छैन जाँच गर्नुहोस्। गल्ती नम्बर 4, डकुमेन्टको आधा भाग मात्रै अपलोड गर्नु। कतिपय ड्राइभर साथीहरूले डकुमेन्टको फ्रन्ट साइडमा अपलोड गर्छन्, तर केही डकुमेन्टमा फ्रन्ट र ब्याक दुवै साइड आवश्यक पर्न सक्छ। यदि पुरा डकुमेन्ट देखिएन भने भेरिफिकेसन फेल हुन सक्छ। अपलोड गर्नु अघि सबै पेज अपलोड भएको छ कि छैन, फ्रन्ट र ब्याक दुवै साइड स्पष्ट छन् कि छैन चेक गर्नुहोस्। गल्ती नम्बर 5, स्क्रिनसट अपलोड गर्नु। कहिलेकाहीँ ड्राइभर साथीहरूले ओरिजिनल फोटोको सट्टा स्क्रिनसट अपलोड गर्छन्। स्क्रिनसटमा क्वालिटी घट्न सक्छ, क्रोपिङ समस्या आउन सक्छ, इम्पोर्टेन्ट डिटेल हराउन सक्छ। उबरले ओरिजिनल क्यामेरा फोटोलाई बढी प्राथमिकता दिन्छ, त्यसैले सिधै क्यामेराबाट खिचेको फोटो नै अपलोड गर्नुहोस्। गल्ती नम्बर 6, गलत डकुमेन्ट क्याटेगोरीमा अपलोड गर्नु। यो गल्ती पनि धेरै हुने गर्छ। उदाहरणका लागि मान्नुहोस्, ड्राइभिङ लाइसेन्सको ठाउँमा सिटिजनसिप अपलोड गर्ने, ब्लू बुकको ठाउँमा इन्सुरेन्स अपलोड गर्ने। यसले भेरिफिकेसन प्रोसेसलाई झन ढिलो बनाउँछ। अपलोड गर्दा डकुमेन्ट क्याटेगोरी ध्यानपूर्वक पढ्नुहोस्। गल्ती नम्बर 7, भेहिकल इन्फर्मेसन नमिल्नु। भेहिकल भेरिफिकेसन गर्दा vehicle number, registration number, owner name, ब्लुबुकमा भएको जानकारी उबर एप्लिकेसनमा दिएको जानकारीसँग मिल्नुपर्छ। यदि इन्फर्मेसन म्याच भएन भने तपाईको भेरिफिकेसन रिजेक्ट हुन सक्छ। गल्ती नम्बर 8, एडिटिङ गरेको डकुमेन्ट अपलोड गर्नु। केही व्यक्तिले फोटो एडिटिङ गरेर अपलोड गर्ने गल्ती गर्छ, जस्तै कि ब्राइटनेस अत्याधिक बढाउने, टेक्स्ट एडिट गर्ने, क्रोप गरेर इन्फर्मेसन लुकाउने। उबरको सिस्टमले यस्तो परिवर्तन सजिलै नै डिटेक्ट गर्न सक्छ। यसले एकाउन्ट एप्रुभल मात्र होइन, पर्मानेन्ट रिजेक्टसम्म हुन सक्छ। गल्ती नम्बर 9, पुरानो डकुमेन्ट अपलोड गर्नु। यदि तपाईँले कुनै डकुमेन्ट रिन्यू गर्नुभएको छैन भने पुरानो भर्जन अपलोड नगर्नुहोस्। सधैँ लेटेस्ट अपडेट डकुमेन्ट प्रयोग गर्नुहोस्। गल्ती नम्बर 10, भेरिफिकेसन प्रोसेस बिचमै छोड्नु। धेरै ड्राइभर साथीहरूले डकुमेन्ट अपलोड गरेपछि एप चेक गर्दैनन्, तर कहिलेकाहीँ उबरले एडिसनल डकुमेन्ट माग्न सक्छ। यदि तपाईँले समयमै रिस्पोन्स दिनु भएन भने भेरिफिकेसन प्रोसेस लामो हुन सक्छ। त्यसैले उबर ड्राइभर एप नियमित चेक गर्नुहोस्, इमेल चेक गर्नुहोस्, नोटिफिकेसन हेर्दै गर्नुहोस् र फास्ट एप्रुभल पाउनको लागि तपाईँले सबै डकुमेन्ट पहिल्यै नै तयार गर्नुहोस्। राम्रो इन्टरनेट कनेक्सन प्रयोग गर्नुहोस्, ओरिजिनल डकुमेन्ट प्रयोग गर्नुहोस्, हाई क्वालिटी फोटो अपलोड गर्नुहोस्, अपलोड गरेपछि फेरि रिभ्यू गर्नुहोस्। कुनै जानकारी गलत छ भने तुरन्तै सच्याउनुहोस्। साथीहरू, उबर ड्राइभर बन्ने प्रक्रिया कुनै कठिन छैन, तर सानो सानो गल्तीहरूले भेरिफिकेसन रिजेक्ट हुन सक्छ। यदि तपाईँले आज बताए जस्तै गल्तीहरू नगर्नुभयो भने तपाईँको उबर ड्राइभर एकाउन्ट धेरै छिटो एप्रुभ हुन सक्छ। र अहिलेसम्म तपाईँले उबर एकाउन्ट दर्ता कसरी गर्ने पुरै फुल मैले एउटा भिडियो बनाएको छु, जुन भिडियोको लास्टमा तपाईँले त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ कसरी सुरुदेखि लास्टसम्म ब्याङ्क एकाउन्टसम्म कसरी एड गर्ने सबै कुरा त्यसमा मैले बताएको छु। भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस्। भेटौँला म त्यही, तबसम्मको लागि thank you so much for watching.